काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 39 जना विरुद्ध मुद्दा दायर भएको छ। 2 अर्ब 41 करोड रुपैयाँभन्दा बढी सङ्गठित र नियोजित रूपमा ठगी गरेको भनी जिल्ला अदालत काठमाडौँमा दायर भएको अभियोग पत्रमा रविका नाममा मात्र 5 करोड 8 लाखभन्दा बढी बिगो दावी गरिएको छ। तर रविले भने यस सहकारीबाट रकम ल्याउने विषयमा आफू संलग्न गोर्खा मिडियाले कुनै आधिकारिक निर्णय नगरेको र त्यसरी रकम आएको रहेछ भने त्यस प्रक्रियामा आफू संलग्न नरहेको तर्क गरेका छन्। सुन्नुहोस् रवि लामिछानेको बयान जस्ताको त्यस्तै। मैले गोर्खा मिडिया नेटवर्क छाड्दा कुनै वादविवाद भएर, झैझगडा भएर, मुद्दा मामिला भएर छाडेको होइन। गीतेन्द्र बाबु राईलाई मैले प्रस्ताव राखेको थिएँ कि म राजनीतिमा प्रवेश गरे पनि आफ्नो कार्यक्रम नियमित रूपमा चलाउन सक्छु, तर उनले आफै टेलिभिजनमा सक्रिय रहने भएकोले मलाई राजनीतिमा नै सक्रिय रहन सुझाव र शुभकामना दिएका थिए। यदि औपचारिक रूपमा सार्वजनिक कार्यक्रम गरी देश र जनतालाई थाहा दिई स्वयं कुमार रम्तेल समेत सहभागी भएर गोर्खा मिडिया नेटवर्कका सम्पूर्ण कर्मचारीहरू भेला गरी गीतेन्द्र बाबु राईले फुलमाला खादा लगाएर विदाई गरेका हुन्। यसरी सहमति र समझदारीमा हामीले बिना विवाद सहयात्रा टुङ्ग्याएर कानुनी रूपमा समेत हर हिसाब बुझाएर बाहिरिएको विषयलाई अन्यथा भन्न मिल्दैन। कुनै पनि आधार, कारण र प्रमाण बिना म जस्ता धेरै मानिसको नाम दुरुपयोग भई सहकारीहरूमा रकम अपचलन गर्ने कार्य गीतेन्द्र बाबु राई लगायतले गरेको कुरा विभिन्न अनुसन्धानहरूबाट खुल्दै आएको छ। मलाई केन्द्रबिन्दुमा राखी सहकारी ठगीमा मेरो संलग्नता छ कि छैन भनी छानबिन गर्न राज्यका सम्पूर्ण निकाय सम्मिलित संसदीय छानबिन समिति समेत बन्यो। उक्त समितिमा सम्बन्धित बैङ्कहरू, राष्ट्रिय बैङ्क, सहकारी बोर्ड, सहकारी विभाग, सहकारी मन्त्रालय, विभिन्न चार्टर्ड एकाउन्टेन्ट, कारागारमा समेत रहेका मानिसहरू, नेपाल प्रहरी, सङ्घीय संसद लगायत सम्पूर्ण निकायहरू सहभागी भई आफ्नो सम्पूर्ण स्रोत साधन, विज्ञता, क्षमता लगायत 1200 पृष्ठको प्रतिवेदन निकालियो। त्यसको निष्कर्षले समेत प्रष्ट पार्यो र भन्यो कि सहकारीको रकम गोर्खा मिडियामा ल्याउने सम्पूर्ण प्रक्रियामा मेरो संलग्नता छैन। न कहीँ प्रमाण छन्, न प्रतिवेदनमा उल्लेख छ, न मलाई सहकारीमा गएको देख्ने भेट्ने कोही एकजना भेटिन्छन्। मेरो टेलिभिजन कार्यकालमा देशभरका अनगिन्ती सहकारी पीडितहरू गुनासो गर्न आए। अनगिन्ती गुनासोकर्तालाई तिनको बचत फिर्ता गराउन मद्दत गरे। म टेलिभिजनमा रहन्जेल यस स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लगायत कोही एकजना पनि कुनै दिन गुनासो गर्न आएनन्। मैले सार्वजनिक रूपमा अपिल गरी यस टेलिभिजनका सञ्चालकहरूको उजुरी गुनासो भए र उक्त आधारमा यी सञ्चालकहरू गलत प्रमाणित भए एक मिनटभित्र कि म ग्यालेक्सीमा हुन्न कि उनीहरू ग्यालेक्सीमा हुँदैनन् भनेको थिएँ। मैले टेलिभिजन छाडेको लामो समयसम्म त्यस्तो एउटा मानिस पनि भेटिनँ। मैले अन्य सञ्चार माध्यमहरूलाई समेत ग्यालेक्सीका सञ्चालकहरूको बारे गलत भेटिए समाचार बढाउन अपिल गरेको थिएँ। आज दिनदिनै हेडलाइन बनाउने एउटा पनि सञ्चार माध्यमले गैर कानुनी रूपमा सहकारीबाट आएको पैसाले ग्यालेक्सी टिभी खुलेको समाचार लेखेनन्। सार्वजनिक जीवन बाँचेको म जस्तो एक सामान्य सञ्चारकर्मीले सहकारीबाट रकम आएको थाहा पाउने अरू के आधार हुन सक्छन्? त्यसैले यो विषयमा म पीडित हुँ। झन्डै 1.5 वर्षदेखि आफूले नगरेको अपराधको आरोपमा मेरो प्रतिष्ठा धुलिसात पार्ने काम निरन्तर चलिरहेको छ। म यो आरोपको कुन मानसिकता र मनोबलका साथ सामना गरिरहेको छु भन्ने कुराको अन्दाज मलाई नै छैन। त्यसैले म निर्दोष छु। यति हुँदाहुँदै पनि सहकारी पीडितका लागि सबैभन्दा प्रभावकारी काम गर्ने हिजोको सञ्चारकर्मी र आजको जनप्रतिनिधि म नै हुँ। फरार गीतेन्द्र बाबु राईलाई नेपाल ल्याउन दुई दुई पटक मलेसियाका गृहमन्त्रीसँग संवाद गर्ने पनि म नै हुँ। उनको पासपोर्ट रद्द गरेर नेपाल ल्याउन सकिन्छ कि भनेर सम्मानित कास्की जिल्ला अदालतमा निवेदन दिन निर्देशन दिने गृहमन्त्री पनि म नै हुँ। गीतेन्द्र बाबु राईलाई आकाशमा भए पनि पातालमा भए पनि ल्याउँछौँ भन्ने गृहमन्त्री पनि म नै हुँ। अनि सहकारी ठगीको निराधार आरोप खेपेर झुटो मुद्दामा हिरासतको समय थपिँदै जिल्ला जिल्लामा बयान दिँदै हिँड्ने पीडित पनि म नै हुँ। यिनै आधारबाट सहकारीको अपचलन मबाट भयो भन्ने आरोप निराधार र पुष्ट्याइ नहुने प्रष्ट छ। दोषी जो जो हुन् उनीहरूलाई कानुनी दायरामा ल्याई उनीहरूबाट नै असुल उपर गरी पीडितको रकम फिर्ता गरिनुपर्छ।
नेपालखबर.com।